नै गर्छु भनेर हुन्छ? सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन।
यो माग्ने र दिने खालको कन्सेप्टबाट बोले जस्तो लाग्छ क्या मलाई।
एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ। इसिडी त्यति महत्त्वपूर्ण छ।
उमेरको हद लाग्ने छैन। अब त्यसो भए त्यसले गैर नाफामूलक हो भन्ने हो भने यिनलाई बन्द गर्ने सरकारले तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ।
त्यस्तो होइन नि,
कर्मश भए पनि जे भए पनि बन्द त गर्ने ठाउँमा त पुग्यौँ नि त हामी।
कसरी बन्द हुन्छ?
तपाईँले गैर नाफामूलक भन्न साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो। यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइते भाषा नलेखौँ।
होइन, चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त। अब के गर्ने? संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो। अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन, चाइनामा के छ त्यो परिकल्पना गर्ने। हामीले हाम्रो देशमा कसरी अगाडि बढाउन सकिन्छ। तर म एउटै कुरा अझ पनि के भन्न चाहन्छु भने सरकारले खुट्टी कमाउने कुरा अहिले एउटा तपाईँहरूको भनाइमा मेरो सहमत छ। सरकारले शिक्षालाई सुधार गर्न सक्दिन, स्वास्थ्यलाई सुधार गर्न सक्दैन भने यो सरकारहरूले गर्छन् के? त्यस कारणले यो दायित्व सरकारले लिनुपर्छ, सरकारले यो वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि गर्नुपर्छ के भन्दा सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भोलिबाटै लगानी गर्दाखेरि थर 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 काम नै गर्छु भनेर हुन्छ? सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन। त्यस कारणले अझ पनि हजुरहरूका सुझावहरूलाई हामीले टिपेका छौँ र कानुनका साथीहरूलाई राखेर कानुनमा मिल्न सक्ने वातावरण कसरी मिलाएर आउँछ यो प्रतिवेदनमा आइसक्यो भने आजको यो 1 नम्बर 2 नम्बर पास गर्दै जाने कुरा हो। भोलिसम्म सबै आएको प्रतिवेदनलाई एकमुष्ट रूपले के के कुरामा कहाँनिर विवाद छ, कहाँनिर हाम्रा कुरा रहे कि रहेनन्, छलफल गर्न पर्ने कुरा के हुन् भन्ने कुरा हो। त्यहाँ पनि सहमति भएन भने तपाईँको सभापति त यस्तो छ, यहाँ भएन भने अहिले बैठक स्थगित गरिदिन्छु मैले। फेरि परामर्श साथीहरू सबै साथीहरूलाई राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो।
सभापति, त्यसो चाहिँ भन्न पाइएन है।
सहमति जुटाउने प्रयत्नमा मेरो दायित्व हुन्छ भन्न पाइएन होइन। मेरो सभापतिको दायित्व सकेसम्म डिभिजन गर्ने होइन, सहमति समझदारीका साथ अगाडि बढ्ने हो। कति अगाडि बढ्न सकिन्छ, नभई हुँदैन भन्ने भयो, अन्तिम टुङ्गो लाउनु पर्ने भयो, त्यो त मेरो बाध्यता होला। मैले त्यो गर्दै गर्दिनँ, तपाईँले पनि कुरा गर्दै गर्दैन भन्ने होइन। सकेसम्म यो सबैको के अरे यो हामी सबैको हो, यो एकै ठाउँमा छौँ नि हामी। हामीले यो कानुन बनायौँ भने तपाईँहरू भन्नेहरूलाई अलि विरोध गर्नेलाई फाइदा हुने, समर्थन गर्नेलाई घाटा हुने त होइन नि। भए घाटा सबै देशलाई हुने हो, फाइदा सबै देशलाई हुने हो। त्यस कारणले हामीले आम देश राष्ट्रका निमित्त के फाइदा हुन सक्छ, यहाँ व्यक्तिको मास्टरको के भयो, शिक्षकको के भयो, अर्को जाने कर्मचारीको के भयो, अनि मन्त्रीको के भयो, सभापतिको के भयो, होइन। आम राष्ट्रिय रूपले शिक्षालाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शिक्षा जबसम्म सुधार्दैनौँ देश सुध्रिँदैन। यो कुरा ढुक्क हुनुहोस्। त्यस
राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनालिटी हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन। त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू, मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने, सभापतिज्यू समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ है।
त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने, आफूलाई चाहेको बेलामा एउटा तर्क, अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।
पास गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छु भने यो शब्दमा बढी किन खेल्ने, यो एउटा शब्द एउटा कुरा चाहिँ के भने यो माग्ने र दिने खालको कन्सेप्टबाट बोले जस्तो लाग्छ क्या मलाई। यो विषय जस्तो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर एउटा भिजन हो नि। यो भिजन पनि सरकारले स्वीकार नगर्ने, भिजन पनि दिन नसक्ने हो त।
अब क्रमशः गैर नाफामूलक बनाएर लगिनेछ भन्दाखेरि त्यसले पनि केही फरक पर्दैन, त्यो अन्यथा हुँदैन। त्यो क्रमशः हो, आउने समयको कुरा हो, कहिले हुन्छ त्यो अघि हामीले जति चर्चा यो यसको जुन मर्म छ नि, मर्म निजीको हकमा हामीले नियमनमा जोड दिन्छौँ, सार्वजनिकलाई हामीले लगानी गर्छौँ, त्यसलाई चाहिँ अगाडि बढ्छौँ, के अरे चाहिँ तपाईँको निजीलाई रूपान्तरित हुनलाई प्रेरित गर्छौँ। यी तमाम विषय छन् नि, यसलाई तत्त ठाउँमा सम्बोधन हुने गरी, यसलाई ग्रहण गर्ने गरी यसलाई पारित गरेर जानु मनासिब हुन्छ। यहाँ कानुनको साथीहरूसँग बसेर अलिकति सचिवालयले सरसल्लाह गरेर शब्द मिलाएर फेरि प्रस्ताव आउने त यहीँ हो, त्यसलाई हेरेर नै पारित हुने त हो अन्तिममा। यो हिसाबले चाहिँ यो दफालाई पारित गर्न सकिने ठाउँ हुन्छ।
शब्द त्यही हो के, शब्द त्यही हो। ल मान्य सदस्यहरू, अब प्रारम्भिक बाल विकास तथा शिक्षाको विषयमा छलफल हुने बेहोरा जानकारी गराउँछु। यस सम्बन्धमा प्रारम्भिक बाल शिक्षा विद्यालयको अङ्ग बनाउने र 2 वर्षको बनाउने भन्ने विषय उठान भएको थियो। सरकारले तत्काल स्रोत साधनका दृष्टिले 2 वर्ष सम्भव नहुने, तर प्रतिवेदनले स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षको रूपमा सञ्चालन गर्न सकिनेछ भन्ने व्यवस्थालाई सहमत हुन सक्ने भन्ने धारणा रहेको साथै विद्यालयको अङ्ग बनाउने विषयमा भने हालको आर्थिक अवस्था लगायतका दृष्टिले सम्भव नहुने भन्ने भनाइरहेको बेहोरा माननीय सदस्यहरूलाई जानकारीका लागि अनुरोध छ।
इसिडीमा काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ, उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र इसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ, उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। त्यसले गर्दा यसको बारेमा हामी एउटा निराकरणमा पुग्नै पर्छ। हामीले 12 पछि नै कक्षा 12 पास गरेका जति पनि इसिडीमा कार्यरत शिक्षक, अहिले चाहिँ अब हामी सहयोगी कार्यकर्ता भन्छौँ, उहाँहरूलाई शिक्षक बनाउने गरी अथवा इसिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ।
यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरूमा भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयलाई नै हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेको छौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो, होइन? त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तर उन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो, सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो, त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ, त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन। अर्को हामीले कक्षा 5 सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो।
हाम्रो प्रतिवेदन पास गर्नलाई दुःख गरेको हो। हामीले त्यत्रो मिहिनेत त्यो प्रतिवेदन हामीले समितिबाट, समितिले यो एथोरिटी हामीलाई के दियो, तिमी सबै कुरा तयार गरेर ल्याऊ, छोट्याएर ल्याऊ, अनि त्यसपछि चाहिँ नि समितिमा सजिलै तरिकाले हामीलाई पास गर्ने वातावरण बनाऊ भनेर समितिले त्यो अधिकारसहित त्यहाँ दिएको छ।
मन्त्रालयले पहिला बाल सहयोगी भन्ने प्रस्ताव थियो, हामीले बाल सहजकर्ता भन्यौँ, तर बाल विकास शिक्षक भन्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। अहिले त्यसलाई बाल विकास शिक्षक भन्यो भने त्यसलाई विद्यालय शिक्षाभित्र ल्याइसकेपछि तिनलाई बाल विकास शिक्षक भन्दा बढी उपयुक्त हुन्छ, एउटा त्यो कुरा गरौँ जस्तो लाग्छ। र अरू चाहिँ हामीले अब निजी विद्यालयमा पनि 2 वर्षभन्दा बढी नचलाउने भनेर भनेकै छौँ। सामुदायिक विद्यालयमा पनि अब अलिकति सरकारलाई सजिलो होस् भनेर तोकेको मितिदेखि भनेर सहजीकरण पनि गरेका छौँ होइन, उपसमितिकै प्रतिवेदनमा त्यो विषय छ। र यसमा मलाई एकदमै लागेको के हो भन्दाखेरि 12 कक्षा पास गरेर तालिम प्राप्त व्यक्ति यहाँ ल्याउने हामीले भनिसकेपछि तिनीहरूको वृत्ति विकासको विषयमा कतै न कतै सोचिनुपर्छ। त्यो कुरा चाहिँ हामीले छलफल गर्दा गर्दै पनि छुटिया जस्तो मलाई महसुस भयो। त्यस कारणले गर्दा तिनलाई के गर्ने त, तिनको 5-7 वर्ष 10 वर्ष तिनले पढाइसके भने तिनलाई कहाँनिर अपग्रेड हुने बाटो दिने, कसरी जाने भन्ने विषयमा उनीहरूको वृत्ति विकासको उपाय पनि केही न केही खोजिनुपर्छ होला जस्तो लाग्छ। त्यसकारण यो बाल विकास शिक्षालाई हामीले उपसमितिमा जुन लामो छलफल गरेर ल्यायौँ यो आफैमा ठिक छ भन्ने कुरा।
बाउआमाको ठ्याक्क चरित्र यदि राम्रो, शिक्षिकाहरूको हात धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफ्नो आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन। र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो।
बाल विकास केन्द्रको पढाउने, बाल विकास केन्द्र पढाउनेलाई चाहिँ सहयोगी, अनि त्यही गभर्मेन्टले नै अब उहाँलाई पनि गभर्मेन्टले नै स्वीकृति दिएको। अर्को अब त्यसै विद्यालयमा पढाउनेलाई शिक्षक भनेर त्यो हामीले वर्गीकरण गरेर त्यो अलिकति कताकति डोमिनेट गरेको जस्तो शब्द हुन्छ, त्यसले गर्दा चाहिँ अघि कुरा आइसकेको छ। उहाँलाई चाहिँ बाल विकास अब के नाम चाहिँ नाम के गर्दा त्यो राम्रो नाम हुन्छ, बाल विकास केन्द्र शिक्षक नै भन्यौँ भने राम्रो होला जस्तो लाग्छ। यो शिक्षकहरूको प्रकार एउटै विद्यालय एउटै सरकारले मान्यता दिएको विद्यालयमा धेरै खालको शिक्षक नामाकरण गर्नको कारणले पनि धेरै मानिसहरू हामी कन्फ्युजमा पनि छौँ।
जुन एक वर्षको जुन कुरा आएको छ, त्यो एक वर्षको समयले बच्चाहरूलाई उपयुक्त सिप सिक्नका लागि अत्यन्तै कम उमेर हुन्छ। त्यसो भएको हुनाले यसलाई 2 वर्ष बनाऊँ भन्न म चाहन्छु। 2 वर्षसम्म उनीहरूले बाल विकासमा धेरै कुराहरू सिक्छन् र कक्षा 1 मा पुग्नभन्दा अगाडि यो कसरी ज्ञान आर्जन गर्ने भन्ने कुराहरूको विकासको क्षमता पनि उनीहरूको हुन्छ र त्यहाँ एक कक्षामा पुगिसकेपछि बल्ल उनीहरूले यो पढाइ र लेखाइ अन्तर्गत लाग्छन्। तर कतिपय अभिभावकहरूले बच्चालाई स्कुलमा पठाएदेखि नै बच्चाले सिकेन भन्ने खालका कुराहरू गुनासो गर्नुहुन्छ। वास्तवमा त्यो बच्चाको यो पढाइ र लेखाइ भन्दा पनि अरू कुराहरू सुन्ने र यो सिक्ने उमेर पनि हो। तसर्थ यो उमेरका बालबालिकाहरूलाई ल्याएर विद्यालयमा ल्याएर राखिसकेपछि उनीहरूलाई सिकाउन पनि अत्यन्तै गाह्रो हुन्छ।
विद्यालय शिक्षालाई दुई खण्डमा बाँडेको थिएँ र प्रारम्भिक खण्ड भनेको त्यो चाहिँ इन्फर्मल हो, अनौपचारिक शिक्षा, त्यो चाहिँ वास्तविक स्कुल लाइफ हुनुभन्दा अगाडिपट्टि जुन सिकाइने 3 वर्ष चाहिँ पहिलो वर्ष नर्सरी र लोवर केजी र अप्पर केजी, यो तिनवटा वर्षहरूलाई चाहिँ प्री स्कुल एजुकेसन भनिन्छ। र त्यो पछाडि चाहिँ अनि हाम्रो बेसिक स्कुल चाहिँ 1 देखि 8 कक्षासम्म, त्यसपछि माध्यमिक स्कुल चाहिँ 9 देखि 12सम्म, जम्मा कति वर्ष भयो भने यताको 12 वर्ष उताको 3 वर्ष गर्दा 15 वर्षको एउटा योजना, यो एउटा विद्यालय शिक्षालाई 15 वर्षको योजना अन्तर्गत चाहिँ सञ्चालन गर्दा राम्रो हुने थियो भनेर मैले भनेको थिएँ। बाल विकास शिक्षा भनेको त यो एउटा एकदमै अहिलेको लागि नभई नहुने त्यस्तो शिक्षा आयो। यो शिक्षा चाहिँ अहिले समाजवादी देश होस्, पुँजीवादी देश होस्, साम्राज्यवादी देश होस्, जुनसुकै देशहरू होस्, ती सबैले यो प्री स्कुल एडुकेसनलाई यो 3 वर्षे कोर्सलाई चाहिँ उनीहरूले स्वीकारेको देखियो। इभन अब यो विश्वको अन्तर्राष्ट्रिय शिक्षा दिने तेस्रो देश, पहिलो अमेरिका, दोस्रो युके, तेस्रो चाहिँ अस्ट्रेलिया हो। अस्ट्रेलियामा त बाल विकास शिक्षालाई नै केन्द्रीय बजेट चाहिँ त्यसलाई मात्रै फाइनेन्स फन्डिङ गर्ने रहेछ। मैले त्यहाँ हेरेँ, त्यहाँको गभर्मेन्टले, त्यहाँको केन्द्रीय गभर्मेन्टले चाहिँ यो बाल विकास शिक्षालाई सम्पूर्ण रूपमा उसले व्यवहार खपेको रहेछ, फन्डिङ पुरा रूपमा गर्ने र पब्लिक स्कुललाई उसले चाहिँ पार्सियल फन्डिङ गर्ने, त्यसपछि प्राइभेट स्कुललाई उसले चाहिँ एक प्रकारले मेजोरिटी फन्डिङ गर्ने।
विद्यालय शिक्षासँग जोड्नु पर्दछ र 2 वर्षको समय राख्नु पर्दछ। तेस्रो कुरा के हो भने उपसमितिमा भएका समितिहरूलाई कार्यान्वयन गरेर अगाडि जाउँ, होइन न, समितिलाई कार्यान्वयन गरेर जाउँ। यसलाई अब समयको अभाव छ, धेरै छलफल गर्नुभन्दा यसमा धेरै महिलाहरूको शिक्षिका भएको नाताले, सहजकर्ता भएको नाताले र आन्दोलनमा बढी बढी उपस्थिति भएको नाताले र सबभन्दा बढी जनतालाई र बच्चालाई सेवा गर्ने शिक्षकका भएकोले शिक्षक नामबाट नै उहाँलाई सम्बोधन गरेर जाँदा उचित हुन्छ।
यो ऐन प्रारम्भ हुने अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रहरूलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्नेछ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछ। कुनै पनि विद्यालयले पूर्व प्राथमिक शिक्षालाई 2 वर्षभन्दा बढी अवधि हुने गरी सञ्चालन गर्न पाउने छैनन्। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि पूर्व प्राथमिक शिक्षा भन्नाले आधारभूत तहको कक्षा 1 मा भर्ना हुनु अघि दिइने शिक्षा सम्झनुपर्छ। हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद लाग्ने छैन। 6. यो ऐन र प्रचलित अन्य कानुनमा जुनसुकै कुरा लेखिए तापनि प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव नभएका बालबालिकालाई कक्षा 1 मा भर्ना दिनबाट वञ्चित गर्न पाइने छैन। यो ऐन प्रारम्भ भएदेखि बाल सहजकर्ताको रूपमा नियुक्ति हुन कम्तीमा कक्षा 12 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यो ऐन प्रारम्भ भएपछि नियुक्ति हुने बाल सहजकर्ता सेवा प्रारम्भ गर्नु अघि स्थानीय कानुनमा व्यवस्था भए बमोजिम सेवा प्रवेश तालिम लिनुपर्नेछ। प्रतिवेदन समावेश नभएका थप प्रस्तावहरू। प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। ठिक छ? हजुर,
ठिक छ,
स्थानीयले कानुन बनाउन सक्नेछ यसमा। अब दोहोऱ्याएर भने 9 9 9 एकछिन सुन्नुहोस्।
स्थानीय तहले बनाउन सक्छ नि त।
प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। बढी दिन पाइयो, कम दिन पाइएन।
होइन, त्यो स्थानीय कानुन भन्ने नलेखे पनि हुन्छ।
छोडिदिउँ त्यसो भए। ल, यो स्थानीय कानुनलाई छोडिदिउँ।
लेख्ने हो भने त्यहीको कानुनले गर्ने हो नि त।
ल ल भयो भयो, ल ल हट्यो हट्यो, अब छोडिदिनुहोस्।
एकछिन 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 एकछिन, कानुनको कुरा सुनौँ न, कानुनको सल्लाह अनुसार गरौँ।
कानुनको सल्लाह अनुसार गर्ने।
यसको स्थानीय कानुनमा व्यवस्था गरेर गर्ने हो यो इसिडीको होइन। त्यो सन्दर्भमा पारिश्रमिक पनि त्यहीको कानुनले तोक्छ, तर त्यसलाई के क्याप लगाइयो भने सङ्घीय कानुनको श्रम सम्बन्धी कानुनभन्दा कम हुने गरिकन पारिश्रमिक सेवा सुविधाहरू दिन पाइएन, कम हुने गरी दिन सुरक्षित मात्रै गरे हो।
बढी दिन पाउने हो,
ल ठिक छ।
जस्तो अहिले रेखाजी के छ भने कहीँ बढी पनि पाइरहेछन् कि बढी पनि पाइरहेछन्।
मान्य सदस्यहरू, उपरोक्त प्रस्तावलाई पारित गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। के छुट्यो? ल एकछिन एकछिन एकछिन।